हेलो फ्रेन्ड्स, सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेट चौतारीलाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, तपाईहरुको सबैको स्वागत छ हाम्रो च्यानल नेट चौतारीमा। र आजको यो भिडियोमा म नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा मैले तपाईहरुलाई देखाउने छु हामीले कंप्यूटर एसेम्बल कसरी गर्न सक्छौं, नयाँ डेस्कटप कसरी एसेम्बल गर्न सक्छौं। त नयाँ डेस्कटप एसेम्बल गर्नको लागि हामीलाई केही सामानहरूको आवश्यकता पर्दछ, जसमा सबैभन्दा पहिला हामीलाई मदरबोर्ड, त्यसपछि सीपीयू, त्यसपछि हार्ड डिस्क, त्यसपछि र्याम, त्यसपछि तपाईको एसएमपीएस, त्यसपछि क्याबिनेट, अनि त्यसपछि तपाईको किबोर्ड, माउस र मदरबोर्ड, यिनी चिजहरू हामीलाई चाहिन्छ। र मैले अहिले चाहिँ सबै चिज यहाँ लिएर आएको छु र मैले तपाईलाई देखाउने छु हामीले कसरी कंप्यूटर एसेम्बल गर्न सक्छौं। र यसमा चाहिँ एउटा ग्राफिक कार्ड पनि छ। ग्राफिक कार्ड चाहिँ एकदमै आवश्यक हुँदैन, तर यदि तपाईलाई भिडियो एडिटिङ गर्न छ अथवा गेमहरू खेल्न छ भने ग्राफिक कार्ड लगाउनु पर्छ। त मसँग यहाँ ग्राफिक कार्ड पनि छ र यो ग्राफिक कार्ड पनि मैले लगाउने छु र म तपाईलाई सबै चिज देखाउँछु। सबभन्दा पहिला तपाईको यो क्याबिनेट भयो, यो चाहिँ तपाईको बक्सा भयो हैन, जसमा चाहिँ हामीले सबै सामानहरू फिट गर्छौं। यसलाई हामीले क्याबिनेट भन्छौं। यसमा चाहिँ यहाँ मदरबोर्डहरू सबै चिज लाग्छ। यहाँ मदरबोर्ड लाग्छ, यहाँ हार्ड डिस्क लाग्छ, यहाँ सिडी रोम लाग्छ, यहाँ चाहिँ तपाईको एसएमपीएस लाग्छ, सबै चिज यसमा लाग्छ। र यतापट्टि चाहिँ यसमा अन अफ गर्ने सबैहरू छ। त्यसपछि तपाईको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मदरबोर्ड हो। यो चाहिँ मदरबोर्डको बक्स हो। यसमा चाहिँ म लगाउँदैछु आसुस कम्पनीको Strix B250F gaming motherboard. यो चाहिँ मदरबोर्ड हो, म यसमा लगाउँछु। म तपाईलाई मदरबोर्ड खोलेर देखाउँछु। यो चाहिँ तपाईको मदरबोर्ड हो, यो यस्तै देखिन्छ। यसमा सबै चिज लाग्छन्। यहाँ चाहिँ तपाईको सीपीयू लाग्छ हैन, यहाँ, अनि यसमा चाहिँ तपाईको र्याम लाग्छ, अनि यसमा तपाईको एसएमपीएस को तार लाग्छ, यसमा चाहिँ तपाईको यसमा यिनी कनेक्टरहरूमा हार्ड डिस्क लाग्छ, अनि यसमा चाहिँ तपाईको ग्राफिक कार्ड लाग्छ। अनि तपाईको यतापट्टि पछाडिपट्टि चाहिँ यसरी मदरबोर्डको सबै कनेक्टरहरू छन्। यसलाई मैले चाहिँ क्याबिनेटमा लगाउँछु र त्यसपछि हामीले यसलाई एसेम्बल गरेर हेर्छौँ। आउनुहोस्, यसलाई गरौँ एसेम्बल। यसको अलावा अरू पार्ट्सहरू मैले तपाईलाई देखाउँछु। यो तपाईको हार्ड डिस्क भयो हैन, यसरी यो लाग्छ हार्ड डिस्क, 1 TB को हार्ड डिस्क हो। अनि यो चाहिँ तपाईको र्याम हो, यो तपाईको DDR4 RAM हो र यसलाई चाहिँ हामीले मदरबोर्डमा लगाउँछौँ। यसको अलावा तपाईको यो ग्राफिक कार्ड हो। यो ग्राफिक कार्ड कम्पलसरी हुँदैन, तर गेम खेल्ने अथवा भिडियो एडिटिङ गर्नको लागि यो चाहिन्छ। यो तपाईले स्टुडियोको काम गर्दै हुनुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ, बिहाहरूको भिडियोहरू बनाउनुहुन्छ भने यो ग्राफिक कार्ड चाहिन्छ। त्यसको अलावा यो चाहिँ एसएमपीएस हो, जसलाई हामीले पावर सप्लाई भन्छौँ र यो पावर सप्लाई पनि आवश्यक हुन्छ। यसको बिना पनि कम्प्युटर तपाईको चल्दैन। र यसको अलावा र कम्प्युटरमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको यो हो, सीपीयू। यसैको नामबाट चाहिँ हामीले कम्प्युटरको पुरै बक्सलाई सीपीयू भन्ने गरिन्छ र यो सीपीयू नै यसको सेन्ट्रल प्रोसेसिङ युनिट हो र सबैभन्दा महँगो तपाईको यही पर्छ। मानव तपाईको 20,000 को कम्प्युटर छ भने यसको दाम तपाईको 5,000 पर्छ। अथवा अहिले यो मेरो कम्प्युटर जति पनि छ यसमा सबैभन्दा धेरै प्राइस यही सीपीयू कै छ। हेरौँ अब अगाडि एसेम्बल गरेर। मदरबोर्डमा सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा सीपीयू लगाउँदाखेरि हुन्छ। यो चाहिँ तपाईको सीपीयू हो, यसले चाहिँ मैले यहाँ लगाउँछु। त्यसको लागि चाहिँ मैले यसलाई यसरी लक खोल्नुपर्छ र कम्प्युटरको सबभन्दा महँगो चिज यही हुन्छ, त्यही भएर चाहिँ तपाईले यसलाई एकदम राम्रोसँग ध्यान दिएर लगाउनुपर्छ। अनि यसलाई मैले यसरी ओपन गर्छु। त्यसपछि यहाँ लकहरू छन्। यसमा चाहिँ तपाईको सीपीयूमा यो माथि चाहिँ दुईटा यसरी यो कट छ। यहाँ चाहिँ तपाईको सीपीयूमा माथि दुईटा कट छ, तपाईले हेर्न सक्नुहुन्छ। यो कटलाई चाहिँ यहाँ मिलाएर तपाईले लगाउनु पर्छ। यसरी यो कट यतापट्टि मिलाएर ठ्याक्क यसरी राखिदिएपछि चारैतिरबाट हेर्नुहोस्, यो एकदम राम्रोसँग लागेको छ। त्यसपछि यसलाई यसरी राखेर अनि यसलाई यसरी थिचिदिनु पर्छ। यति गरेपछि तपाईको यो सिपियु यहाँ एकदम राम्रोसँग लायो। अब सिपियु राम्रोसँग लाएपछि यसको माथि हामीले फ्यान लगाउनु पर्छ। फ्यान चाहिँ तपाईको यहाँ यसरी फ्यान लगाएर यसलाई मैले टाइट गरिदिन्छु। अब म यसलाई टाइट गर्छु। यसरी चाहिँ मैले सिपियुलाई लगाएँ। चारैतिरबाट स्क्रुहरू लगाएर सिपियु एकदम टाइट भयो। सिपियु टाइट भएपछि यसको यो तार हुन्छ, यो तार चाहिँ सिपियुको फ्यानको लगाउनु पर्छ। यसको तपाईले हेर्नुपर्छ कहाँ छ ठाउँ, त्यही हिसाबले यसलाई चाहिँ लगाउनु पर्छ। मेरो चाहिँ यहाँ यसको सिपियु फ्यान भनेर लेखेको छ, त्यहाँ चाहिँ म यसलाई आरामले लगाइदिन्छु। सिपियु फ्यानको तार चाहिँ यसरी ठ्याक्क यहाँ लाग्यो। अब सिपियु फ्यानको तार लागेपछि यसलाई चाहिँ हामीले बोर्डमा क्याबिनेटमा सेट गर्नु पर्छ। त्यो सेट गर्नुभन्दा पहिला हामीले ऱ्याम लगाउन चाहे ऱ्याम पनि लगाउँदा हुन्छ। ऱ्याम चाहिँ मैले यसरी यसको यो कट हुन्छ, यो कट मिलाएर ठ्याक्क यहाँ चाहिँ यसरी लगाउनु पर्छ। यसरी राखेपछि यहाँबाट यो लक छ तपाईको यतापट्टि, यो लक छ, यस्तो ओपन क्लोज गर्ने यो लक चाहिँ तपाईले लगाइदिनु पर्छ। पहिला ऱ्यामलाई राम्रोसँग बसालेर अनि लक आफै लाग्छ। यसरी मेरो ऱ्यामको लक लाग्यो, ऱ्याम सेट भयो। अब ऱ्याम सेट भएपछि म यसलाई बोर्डलाई क्याबिनेटमा फिट गर्छु। त्यसको लागि यतापट्टि चाहिँ तपाईले यसरी राखेर अनि यसलाई सेट गर्नुपर्छ। पहिला यो मदरबोर्डमा ठ्याक्क यसरी लाग्छ पछाडिपट्टि, यहाँ यसरी मदरबोर्डमा सेट गरेर यसलाई ठ्याक्क तपाईले चाहिँ यहाँ राख्नु पर्छ। अब चाहिँ यसरी यसमा बोर्ड राम्रोसँग सेट भयो। तपाईले यता पछाडिबाट हेर्न सक्नुहुन्छ, यो यहाँ ठ्याक्क यसरी सेट भयो पुरै, र भित्र पनि राम्रोसँग बोर्ड सेट भयो। अब म यसमा पावर सप्लाई लगाउँछु।
अब चाहिँ ठ्याक्क यसरी स्क्रुहरू लगाइदिनु पर्छ। चारैतिर स्क्रुहरू सेट गरिदिनु पर्छ। यो चाहिँ मेरो पावर सप्लाई हो, यसलाई चाहिँ मैले यहाँ लगाउँछु। यसलाई चाहिँ यसरी यहाँ राखेर एड गर्नु पर्छ। यसरी यहाँ सेट गरेर यस्तै चाहिँ तपाईँको पावर सप्लाई यहाँ सेट भयो। पावर सप्लाई सेट भएपछि मैले बाहिरबाट स्क्रुहरू यहाँबाट लगाउँछु। अनि यसमा चाहिँ सबभन्दा पहिला मैले SMPS connect गरेपछि यो पावरको मदरबोर्डमा कनेक्ट गरेँ। यहाँ चाहिँ 20 पिनवाला कनेक्टर, त्यसपछि यहाँ चाहिँ यो CPU को पिनको कनेक्टर छ, यो चाहिँ मैले यता कनेक्ट गरेँ। अब यसपछि मैले अरू डिभाइसहरू यसमा लगाउन सक्छु। मसँग यो हार्ड डिस्क छ, म यसलाई चाहिँ यहाँ सेट गर्छु। यसको लागि यहाँ राम्रो बनाएको छ सिस्टम, यसरी यसलाई यहाँ लगाउँछु। यो चाहिँ अलग अलग हार्ड डिस्कको अलग अलग हुन्छ, त्यही अनुसार तपाईँले लगाउन सक्नुहुन्छ।
अनि चाहिँ यहाँ मछिम यो SSD छ, जसलाई हामीले सोलिड स्टेट ड्राइभ भन्छौँ। यो पनि हार्ड डिस्क हो। यो चाहिँ फास्ट तरिकाको हार्ड डिस्क हुन्छ, जसलाई हामीले बुट पार्टिसनमा युज गर्न सक्छौँ। साथै यसमा चाहिँ डेटा धेरै सेभ हुन्छ, त्यही भएर मैले यहाँ चाहिँ एउटा SSD लगाएँ। अनि यो चाहिँ मेरो हार्ड डिस्क हो, नर्मल हार्ड डिस्क। यो नर्मल हार्ड डिस्कलाई पनि मैले यहाँ लगाउँछु। SSD को साइज चाहिँ सानो हुन्छ ल्यापटपको जस्तै, त्यसलाई चाहिँ तपाईँले ठ्याक्क ल्यापटपको हिसाबले लगाउनुपर्छ। अनि यो चाहिँ ठुलो नर्मल हार्ड डिस्क हो, यसलाई हामीले यहाँ उल्टा तरिकाले लगाउनुपर्छ। यो क्याबिनेटमा उल्टा तरिकाले लगाउनुपर्छ। यसरी चाहिँ हामीले हार्ड डिस्क र SSD दुइटै यहाँ सेट गऱ्यौँ।
हार्ड डिस्कको पावर लगाउनको लागि मसिन चाहिँ यो SMPS मा छ कनेक्टर, यसलाई चाहिँ मैले हार्ड डिस्कमा यसरी लगाइदिन्छु। यसरी ठ्याक्क मैले हार्ड डिस्कमा लगाइदिएँ। मैले हार्ड डिस्कको केबल यता लगाइदिएँ अनि त्यही हार्ड डिस्कको केबल चाहिँ मैले माथि पनि लगाइदिएँ। यसरी एउटै हार्ड डिस्क, एउटै केबलमा तपाईँको दुईटै हार्ड डिस्क जोडियो पावर केबलमा। त्यसपछि अब मसिन यति पावर केबलहरू खाली रह्यो, जुन चाहिँ ग्राफिक कार्ड लगाउन या CD ड्राइभरहरू लगाउन काम आउँछ। अब म चाहिँ यसमा ग्राफिक कार्ड एड गर्छु। यो चाहिँ मेरो ग्राफिक कार्ड हो, यसलाई चाहिँ मैले यहाँ लगाउँछु। त्यसको लागि पहिला मैले यताबाट खोल्छु। यो ग्राफिक कार्डलाई चाहिँ मैले यहाँ लगाउँछु पोर्टमा। यसमा लगाउनको लागि मैले यहाँबाट चाहिँ लक खोलेँ, यहाँबाट यसलाई चाहिँ खोलेर यस्तो खाली गरेँ। अब यसपछि मैले यसलाई यहाँ सेट गरिदिन्छु। मैले चाहिँ ग्राफिक कार्डलाई यहाँ सेट गरिदिएँ। सेट गरेपछि अब यसमा चाहिँ पावर लगाउनु पर्छ। ग्राफिक कार्डको पावर चाहिँ तपाईँको यहाँ छ, यसलाई चाहिँ मैले यसरी पावर लगाइदिन्छु। यसरी पावर लगाएपछि तपाईँको ग्राफिक कार्ड रेडी भयो।
यसरी ग्राफिक कार्ड तपाईँको रेडी भयो। ग्राफिक कार्ड रेडी भएपछि अब यो केबलहरू लगाउन बाँकी रह्यो। यो तपाईँको एलइडी को अनि तपाईँको यो युएसबी को फ्रन्ट युएसबी, यो चाहिँ तपाईँको यो पनि सबै युएसबी को, यो साउन्डको यो हो। यसलाई चाहिँ मैले अलग अलग ठाउँमा लगाइदिन्छु। यसरी चाहिँ सबै केबलहरू म्यानेज गरेर हामीले लगाइदियौँ। यो केबल मैले यहाँ यसरी बाँधिदिएँ, यो केबल मैले यता बाँधिदिएँ, सबै केबलहरू यसरी सेट भयो। अब चाहिँ मैले कभर लगाएर यसलाई अन गर्छु। सबै केबलहरू म्यानेज गरेपछि अगाडिपट्टिबाट चाहिँ तपाईँको यसरी देखिन्छ, पुरै क्याबिनेट खाली खाली छ। यहाँ चाहिँ तपाईँको सबै केबलहरू यता यसरी म्यानेज गरेको छ हैन, पछाडिबाट पछाडि लगेर पछाडिपट्टिबाट सबै यसरी म्यानेज गरेको छ। यसरी चाहिँ हाम्रो फाइनल्ली एसेम्बल भयो। अब म चाहिँ यसलाई टर्न अन गर्छु। यसरी पुरै एसेम्बलिङ गरेपछि केबलहरू म्यानेज गरेपछि पछाडिपट्टिबाट चाहिँ तपाईँको यस्तो देखिन्छ।
अब चाहिँ हाम्रो कम्प्युटर पुरै रेडी भयो एसेम्ब्लिङबाट।
यसरी चाहिँ चारैतिरबाट मैले केबल म्यानेज गरेर यो टाईहरू लगाएपछि यसरी यो देखिन्छ।
यसरी चाहिँ तपाईले अगाडिबाट हेर्न सक्नुहुन्छ, यसरी देखिन्छ हाम्रो सिस्टम। अनि म तपाईलाई यो पुरै देखाउँछु। अनि यसमा चाहिँ मैले विन्डोजहरू पहिले इन्स्टल गरिसकेको छु। अनि चाहिँ म यसलाई चाहिँ तपाईहरुलाई अन गरेर देखाउँछु। यो सिस्टम चाहिँ गेमको लागि, गेम खेल्नको लागि र भिडियो एडिटिङको लागि पर्फेक्ट सिस्टम हो। यसमा तपाईले गेम खेल्न सक्नुहुन्छ र भिडियो एडिटिङहरू गर्न सक्नुहुन्छ। यो चाहिँ पछाडिबाट सबै हेर्नुस्, यहाँ ग्राफिक कार्डको छ तल, माथि चाहिँ यो सबै छ, युएसबीहरू, डिभिआई पोर्टहरू, एचडिएमआईहरू छ सबै। यसमा एउटा फ्यान लगाउने ठाउँ अझै बाँकी छ, चारवटा फ्यान लाग्छन् जसमा मैले एउटा मात्रै लगाएको छु। र यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो सिस्टम एकदम रेडी भयो। मैले यसमा विन्डोजहरू पनि सबै इन्स्टल गरेर रेडी गरिसकेँ। अब चाहिँ मेरो सिस्टम युज गर्नको लागि एकदमै रेडी छ र म यही सिस्टममा भिडियो एडिटिङहरू गर्छु। र अहिले चाहिँ म फिल्मोरामा भिडियो एडिटिङ गर्छु। अब चाहिँ म एडोबी प्रिमियर सिक्दैछु र त्यसपछि म एडोबी प्रिमियरमा भिडियो एडिटिङ गर्नेछु। हाम्रो च्यानल हेर्नुभएकोमा, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। Thank you for watching. Bye bye.